दुवैजना मिलेर बनाएकै तातो तातो जाडोमा कतिको मिठो भयो है।
नमस्कार साथीहरू, मैले आज गुन्द्रुक कसरी बनाउने हो भन्ने बारेमा हजुरहरूलाई यो भिडियो लिएर आएकी छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, अब मैले कसरी सुरु गर्ने हो, के गर्नुपर्छ भनेर देखाउँदैछु है त। सर्वप्रथम मैले आज यो गुन्द्रुकको लागि साग हिजो बेलुका टिपेकी थिएँ अनि मजाले सुकाएर पखालेर घाममा यसरी मैले सुकाएर आज सुकाउँछु, आज र भोलि सुकाउँछु। अनि त्यहाँबाट यसलाई सुकिसकेपछि मजाले कुटेर अनि बट्टामा पुरा रस निचोरेर 6-7 दिन घाममा बट्टाहरू, गुन्द्रुकको बट्टा जेमा खदारिन्छ गुन्द्रुक त्यसैमा राखेर 6-7 दिन घाममा घोप्टो पारेर राख्नुपर्छ र अनि त्यहाँबाट हेर्दा कस्तो हुन्छ, बट्टाको बिर्को खोल्दाखेरि कतिको गन्ध आयो, राम्रो नराम्रो त्यतिखेर नै थाहा पाइन्छ। अनि गुन्द्रुक पार्दा जहिले पनि घाम सकेसम्म बादल नलागोस्। अनि त्यसमाथि पनि आफूले गुन्द्रुकको लागि केही खास गर्नु पर्दैन, तर त्यसको तरिका जान्नुपर्छ। तरिका जानेन भने गुन्द्रुक पनि कुहिने सम्भावना बढी हुन्छ। त्यसैले साग बढी सुक्न नि हुँदैन, कम सुक्न नि हुँदैन र साग कलिलो पनि साग हुँदैन। बरु जति छिप्पियो साग त्यति राम्रो र त्यति अमिलो हुन्छ। त्यसैले सागलाई कलिलो सागको गुन्द्रुक नबनाउनु होला, कुहिने सम्भावना धेरै हुन्छ। त्यही भएर साग छिप्प्याएर मात्र यसरी दुई घाम राम्रोसित पल्टाइ पल्टाइ सुकाउनु होला फुर्सद मिल्यो भने। र अनि मजाले कुटेर काटेर जता हुन्छ, सिलौटोमा हुन्छ अथवा मिक्सचरमा हुन्छ, जेमा भए पनि यसलाई छोटो छोटो हुने गरी खान सजिलो हुने गरी बनाउनुहोस् र अनि त्यहाँबाट चट्ट गुन्द्रुक तातो तातो जाडोमा पिरो पिरो तातो तातो खानलाई अनि एउटा जागिरमा जाने, अफिसमा जानेहरूलाई त हतार भयो भने च्याटचुट बनायो खायो गइहाल्यो गर्न। यो हाम्रो अर्ग्यानिक र कल्चरल खानेकुरा पनि हो। त्यसैको लागि मैले यो भिडियो बनाउन लागेकी हुँ। हजुरहरूले भिडियोलाई पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ। मैले अब त्यो सागमा मुला काटेर नि सुकाउँछु र अनि साग र यो मुला बनाएर मिठो अमिलो अमिलो गुन्द्रुक बनाउनलाई खोजेकी छु। अब कस्तो हुन्छ, मौसम एकदम गर्मी भयो भने तातेर अमिलो हुन्छ, ठिकै भयो भने पनि यो मुला राखेपछि राम्रो हुन्छ, स्वाद आउँछ। यसलाई पनि आज र भोलि सुकाउनु पर्छ, पर्सि अनि बनाउने। सुकेर खरङ्ग भयो। अब मजाले काटेर यता यी मुलाको चानाहरू पनि सुकेर यस्तो भयो। अनि अब यसलाई काट्दैछौँ हामीले। मैले काटिरहेको छु, आफूले पनि काट्नु भएको छ। यस्तो धुलो बनाएर मजासित काटेपछि थिच्नलाई नि सजिलो, अनि भोलिपर्सि खाने बेला दाँत नि नअल्झिने हेर्नु। त्यही भएर हामीले त यसरी गराइएको छ, गरिँदैछ। अब खाँदेर बट्टामा घाममा 6-7 दिन सुकाएपछि हेरौँ पछाडि कस्तो हुन्छ। मैले त भोलिसम्म गरौँला भनेको, औँसी र चतुर्दशी कटाउन हुन्न अरे यस्ता खाँदेका कुराहरूलाई भनेर फेरि आजै गराउनु पर्ने भयो। भोलि बाला चतुर्दशी भनेर आज गर्न लागेको है। यो सुकेपछि काट्न त डर हुने रहेछ, त्यही पनि काटिएछौँ हामीले। मैले पनि काटेको छु। यी यस्तो साह्रो हुन्छ, यसरी सुकेको बल्ल गुन्द्रुक मिठो हुन्छ हेर्नु। म त मसिनो गराउनु त सक्दिनँ, अलिअलि हो। सुक्दा त टुक्रा मसिनो हुने भयो यसको त।
राम्रो हुने भयो है। उता सिन्की जस्तो भयो फेरि त्यो कुर्ता त सुकाउँदा राम्रो हुन्छ। मुला चाना पनि भयो। अब घर काम गर्न पाएको खुसी भएर उहाँ गुन्द्रुक त्यति मसिनरी साग काटेर सुकेको मैले कताकति गरेँ, उहाँले धुल्याएर काट्नुभयो, उहाँलाई पनि धन्यवाद। अब मैले पनि कुट्ने हो, आफूले पनि कुट्नुहुन्छ, उहाँले नि गरेको भएर उहाँलाई किन नराखिदिने भनेर यहाँ घर काम गर्न पाएको अर्ग्यानिक गुन्द्रुक खान पाइन्छ भनेर यी मजाले सागलाई यति मसिनरी काट्नु, अझ थिचेर बस्न आन छैन। यता हेर्नुहोस् त कस्तो हुनुहुन्छ श्रीमानज्यू, त्यो ह्यान्डसम हुनुहुन्छ। यो सबै यो पनि काट्ने क्या थिच्ने हो। बसी बिहालो घाम ताप्दै गर्दै गरेको।
हजुर श्रीमानले गर्नुभएको कुरालाई पनि थिच्दा पनि मलाई दुःख भयो। फेरि यही सुख कटाउने श्रीमान भएपछि त यस्तो हो के अचम्म। धेरै भए थिच्नै नपर्ने रहेछ है। हजुरलाई धन्यवाद है। यो त एकैछिन कुटेँ कि कति राम्रो भयो बिहा भए। कसरी यो बरु यस्तो यहीँ अड्क्यो नि। रस निकाल्नलाई यस्तो गरेको साथीहरू, यो सुकिया छ राम्रोसित चट्ट निचरेर ल हेर्नु, प्रविधिले चाहिँ आइन त्यो यस्तो सजिलो है अचम्म। के खोज्ने हो अहिले, यस्तो जे पनि छ पैसा भए। ए हातले फेरि घरिघरि हातले निउ खोज्छ। हातले निउ खोजेर घरिघरि फकाउन पऱ्यो श्रीमानज्यूलाई गरिदिनु भयो। अहिले सुन्तला खुवाएँ। अब यहाँ के हो, बेहोरा हो कि अमला हो के हो, पकाएर खाने हो।
मेरो हातले हुँदैन निचर्न, काँधको अपरेसन भएको दुइटै बेसको निचरेर धेरै नै मिठो गराउने भनेर ऊ आफै कसिएर यस्तै निचर्नु भयो कि हेरौँ कस्तो हुन्छ। अब ले अलि बेसका निचर्नु। त्यो कचौराको पुरै हरियो पानी हो।
यहाँ हालिदिने।
ए कति राम्रो भएछ त। कसरी यो पानी आएको मुलामा, त्यस्तो बलियो हातले निचरेपछि त राम्रो राम्रो राम्रो। ल मैले सौथिनँ।
त सकेपछि
मिक्स गराएर बस्न छैन।
मैले थोरै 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 हाल्नु।
नहाँस्नु होला है साथीहरू, यो ग्यास छोड्न पाइँदैन नि यो गुन्द्रुक खाँदाखेरि फेरि, नत्र अनि त्यो ढुसी लाउँछ नि फेरि ग्यास छोडियो भने झुक्किएर। यत्रो मेहनत गरेको काम लाउँदैन हाम्रा श्रीमान, क्या मेरा श्रीमान कुरा सुन्दा हाँस्नु भएको छ, गरिहाल्छु चराएर। यो पनि हाँसै हो, यसलाई माइन्ड नगर्नु होला। यो फेरि बुवा आमाहरूले भनेको कुरा साँचो हो फेरि। अब गुन्द्रुक खाँदेर बनाउनु छैन है, मेरो हातको कमजोरीले हो है साथीहरू। यहाँ आफूले खदारेपछि चाहिँ बेसकनी खदार्नुहुन्छ के अरे, मलाई त्यसैले दुईवटा बट्टा चाहिन्छ। ह्यान्डसम श्रीमान नै खदारेर ऊ खदार्ने तरिका ह्यान्डसम नभने फेरि काम गरिदिनुहुन्न। हेर्नुहोस् ह्यान्डसमै हुनुहुन्छ तैपनि ह्यान्डसम भन्नै पर्यो। ल खदारेर भ्याइयो, अब जानुभयो तल। यति भएको छ, यति पोको यति त झुन्डाएछु मैले रहेर फाल्ने पशु तुलाएँ, अरू त अटाएँ। हेरौँ कस्तो हुन्छ। अब 6 दिन 9 दिन अथवा 7 दिनमा, 5 दिन कटेपछि 6 दिन कि 7 दिन कि।
9 दिन पछि झिकेर हेर्दाखेरि यो कस्तो हुन्छ। यो माथि घाममा सुकाएर राखिरहने हो। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन परेमा सेयर र सब्सक्राइब गरी आफ्नो परम्परागत खानेकुराहरूलाई प्रवर्धन गर्नको लागि सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला। हजुरहरू सबैलाई धेरै धन्यवाद। 7 दिन भयो, अब गुन्द्रुक झिक्नलाई म रेडी भयो कि भनेर झिक्न लागेको। आजै फेरि बादल लाग्छ, झिक्न त पर्यो। हेरौँ कस्तो हुन्छ, गन्ध कस्तो आउँछ। दिया यो त मजाले। यो हो नि त गुन्द्रुक। बाफ्रे, कति हो राम्रो, कति बसाएको ट्वाक्क हो। ल हेर्नु साथीहरू, यो हो बल्ल गुन्द्रुक, ओरिजिनल घरको उत्पादन। ट्वाक्क झाडा अमिलो पिरो बनाएर खाने हो। हजुरहरूले नै यसै गरी बनाउनु होला। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। कति मिठो ल हेर्नु, तरुल आलु गुन्द्रुक, यी अर्ग्यानिक खानेकुराहरू घरैको आज रेडी भयो, अब खाने हो है। साह्रै मिठो।